नमस्कार हजुर। आज मैले एउटा प्रेरक प्रसङ्ग लिएर आएको छु, जसले कहिले विभिन्न शिक्षा ज्ञान दिन्छ भने कहिले हामीलाई पुरानो संस्कार संस्कृतिबारे ज्ञान दिन्छ। आज यस्तै एउटा प्रसङ्ग लिएर आएको छु, बुढेसकालको सहारा। मैले यो प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट लिएको छु। हजुर, बुढेसकालको सहारा। बुहारी भान्सामा चिया बनाउँदै थिइन्। सासू बाहिरबाट आइपुगिन्। उनले सोधिन्, तिम्रो काम सकियो बुहारी? बुहारीले थकित स्वरमा जवाफ दिइन्, छैन आमा, अझै बाँकी छ। सासूले भनिन्, खै म चिया बनाइदिन्छु, तिमी भाँडा माझ। बुहारीले केही भन्नु अघि नै सासू चिया बनाउन थालिहालिन्। बुहारी चुपचाप भाँडा माझ्न थालिन्। केही समयपछि बुहारी भुइँ पुछ्दै थिइन्। सासूले आएर सोधिन्, के गर्दैछौ बुहारी? बुहारीले भनिन्, भुइँ पुछ्दैछु आमा। सासूले भनिन्, खै छाडा, म भुइँ पुछिदिन्छु, छतमा लुगा सुकिसक्यो होला, उठाएर ल्याऊ तिमी। बुहारी चुपचाप छतमा गइन् र लुगा उठाएर ल्याइन्। सासूले भनिन्, खै कपडा मलाई देऊ त, म बसी बसी आइरन गरिदिन्छु, तिमी बाँकी काम सक र आराम गर। बुहारीले सोधिन्, आमा, संसारभरका सासू र बुहारीको सम्बन्ध निकै तितो सुनिन्छ, देखिन्छ, तर हजुर भने हरेक काममा मलाई सघाउनुहुन्छ, छोरीलाई जस्तै माया गर्नुहुन्छ, किन? सासूले हाँस्दै भनिन्, ल यो पनि कुनै सोध्ने कुरा हो त? आखिर मेरो बुढेसकालकी सहारा तिमी नै हौ। बुहारीले छक्क पर्दै प्रश्न गरिन्, आमा, सबैले छोरा र छोरीलाई पो बुढेसकालमा सहारा भन्छन्, बुढेसकालका सहारा भन्छन्, तर हजुर चाहिँ बुहारीलाई बुढेसकालको सहारा भन्दै हुनुहुन्छ, यो कसरी आमा? सासूले गम्भीर हुँदै भनिन्, हेर बुहारी, छोरी बिहे गरेर आफ्नै घर गएर घर परिवार सम्हाल्न व्यस्त हुन्छ, छोरा पनि घर परिवारको सुखका लागि रात दिन काममा व्यस्त हुन्छ। जब बुढेसकालमा मेरा हात गोडा चल्न छाड्नेछन्, त्यतिखेर तिमी नै त हुनेछौ मेरो सहारा। बुहारीका आँखा आँसुले भरिए, तर अनुहारमा भने हल्का मुस्कान देखियो। उनले भनिन्, सबैले यो बुझिदिने हो भने यो संसारमा कुनै पनि छोरी, बहिनी या बुहारी दुखी हुने थिएनन् र सासु बुहारी जहिल्यै आमा छोरी बन्ने थिए। हगि आमा? कस्तो लाग्यो तपाईँलाई? साँच्चै सासु र बुहारीको बिचमा राम्रो भएको कहीँ पनि देखिँदैन र सासु हुनेले जहिलेसुकै आफ्नो सासूबाट जुन पीडा पाएकी थिइन् त्यही नै आफ्नो बुहारीलाई प्रयोग गरेको पाइन्छ हाम्रो समाजमा। तर यो प्रेरक प्रसङ्गकी सासु जस्तै अहिलेका आधुनिक सासूहरूले पनि आफ्ना बुहारीलाई व्यवहार गर्ने हो भने बाध्य भएर ती बुहारीले पनि सासूलाई आफ्नो आमालाई जस्तै व्यवहार गर्न सक्नेछन् भन्ने मलाई पनि लागेको छ। यहाँलाई यो प्रेरक प्रसङ्ग कस्तो लाग्यो? जस्तो लागे पनि हामी अर्को भिडियोमा फेरि भेट हुनेछौँ। आजलाई यति हजुर, नमस्कार।